मेरो त झन् 16:35। म त उहीँ जानुपर्ने
जनप्रतिनिधि छनौट गर्नको लागि यो प्रकारको अहिले भर्खरै मात्र सहभागी भएको छ। त्यस्तै गरेर विभिन्न मतदानको प्रक्रियामा सहभागी भइराख्नु भएको छ।
तल राख्नु त म ल।
देखाइरहेका छौँ र
कस्तो झ्याउ गर्दै यार।
अहिले हामीले
हेत्तेरिका यार, यो बुढाले यार ढ्वाङ्गै सेकिदिएर यार।
दृश्य भर्खरै मात्र अध्यक्ष केपी शर्मा ओलीले भर्खरै मतपेटिकामा मत खसाल्नु भएको अवस्था छ। त्यहाँबाट अब उहाँ अगाडि बढ्नुभएको छ।
यो स्थानीय तहको निर्वाचन एउटा नियमित निर्वाचन हो। यो निर्वाचन 2 महिना अगाडि भइसक्नुपर्ने निर्वाचन हो, तर पनि ढिलो गरेर भए पनि समयभित्रै भएको छ र जनतामा निर्वाचनको व्याग्र प्रतीक्षा थियो र उत्साहका साथ सहभागिता रहेको छ। मैले विभिन्न ठाउँको निर्वाचनको जन उत्साहलाई, मतदानमा जनसहभागिता उत्साह कस्तो छ त्यसलाई रिपोर्ट लिँदा अत्यन्तै राम्रो उत्साहका साथ जनताले सहभागिता जनाएको छ। केही ठाउँमा 5 गठबन्धनको तर्फबाट आक्रमण गर्ने कामहरू भइरहेका छ र अत्यन्तै लोकतान्त्रिक संस्कार मूल्य मान्यताको अभाव हो, त्यो व्यवहारको अभाव हो। चुनावभन्दा अगाडिदेखि पनि उहाँहरूको त्यस्तै खालको रवैया विभिन्न ठाउँमा घरैमा गएर आक्रमण गर्ने खालका थिए, जो दुःखद कुरा हो। लोकतन्त्र एउटा पार्टीले जित्छ कि जित्दैन भन्ने होइन, लोकतन्त्रले जित्नुपर्छ। हामीले लोकतान्त्रिक अभ्यासलाई स्वस्थ लोकतान्त्रिक परिपाटी र तरिकाबाट अगाडि बढाउनुपर्छ। तर त्यस ठाउँमा अब गीत पनि जसरी नै जित्नुपर्छ, अरू कुरै छैन भनेर गाउने मान्छेलाई त्यस ढङ्गले ट्रेन गर्ने र अगाडिदेखि 64को निर्वाचनमा हामीले कसरी गरेका थियौँ, गर्ने नगर्ने सबै गरेका थियौँ, बुथ कब्जा गरेका थियौँ, त्यसरी जितेका थियौँ, त्यसरी जितिएको थियो। पछि हामी चाहिँ त्यसो गर्न छोडेर बिग्रियौँ भन्ने नेताहरूकै अभिव्यक्ति तपाईँहरूले सुन्नुभएको छ। त्यही स्कुलिङ, त्यही प्रशिक्षणबाट कार्यकर्ताहरूलाई प्रशिक्षित गर्न खोज्दा केही ठाउँहरूमा अलिकति अवाञ्छनीय खालका घटनाहरू भएका छन् जो उपयुक्त होइनन्, उचित होइनन्। तर ती सबै कुराका बावजुद देशभरि जनतामा असाधारण उत्साहका साथ मतदान भएको छ र आम रूपमा देशभरि भन्ने हो भने शान्तिपूर्ण ढङ्गले नै मतदान भएको देखिन्छ, केही ठाउँहरूमा बाहेक। खास गरी नेपाली कङ्ग्रेस र माओवादीको तर्फबाट विभिन्न ठाउँमा आक्रमण भएको देखिन्छ। त्यस्तो उचित होइन, नहुनुपर्ने। अगाडिदेखि अहिलेसम्म पनि त्यस प्रकारका घटनाहरू देखिन्छन्, त्यो बिल्कुलै उचित होइन र मैले त्यस्तो रिपोर्टहरू विभिन्न ठाउँमा पाइरहेको छु। यस निर्वाचनले अत्यन्त अपेक्षित परिणाम ल्याउँछ भन्ने मैले विश्वास गरेको छु। जनअपेक्षा अनुसारको परिणाम, त्यसै परिणामसँग भयभीत भएर कतिपयले अवाञ्छित तौर तरिका र क्रियाकलापहरू अपनाएको देखिन्छ, तर त्यस्ता क्रियाकलापले जनताको विजयलाई रोक्न सक्दैन।
शङ्काकै बीचमा स्थानीय तहको निर्वाचन भयो नेकपा एमाले र प्रधानमन्त्री शेरबहादुर देउवाले डडेलधुरामा उहाँले शङ्काकै बीचमा निर्वाचन आज आफैले मतदान गर्नुभएको छ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। यो प्रश्न कतिको सान्दर्भिक हुन सक्छ? यसमा हजुरको प्रतिक्रिया के छ?
उहाँले 9 गते मलाई स्थानीय तहको निर्वाचन पर सारौँ भन्ने औपचारिक प्रस्ताव पठाउनु भएको थियो, अनि धाक लगाउनु त कुरै भएन। मैले अस्वीकार गरेर देशलाई द्वन्द्वतिर नधकेल्नुहोस्, अलोकतान्त्रिक बाटो नहिँड्नुहोस् भनेर उहाँलाई अलिक राम्रैसँग खबर पठाएको थिएँ र निर्वाचन रोक्ने कुरामा सहमति हुन नसकेपछि र कानुनले बाध्यता भएपछि उहाँहरू तयार हुनुभएको हो। गफै नगरे हुन्छ कि 9 गते, अस्ति 9 गतेसम्म, आज 30 गते भयो, 9 गतेसम्म पनि प्रधानमन्त्री शेरबहादुर देउवाजीले मसँग प्रस्ताव पठाइरहनु भएको थियो। अहिले शङ्काका बिचमा आज त आफैले हाल्नुभयो होला नि भोट भनेर भन्नुपर्ने, शङ्का होइन कि सप्रमाणको कुरा बाहेक मैले यो कुरा अहिलेसम्म भनेको थिएन।
यस्ता राजनीतिक संवादका कुरा साधारणतया भनिँदैनन्, तर अब निर्वाचन सम्पन्न हुने स्थितिमा पुग्दाखेरि त यो भनिरहनु भन्दाखेरि पनि केही फरक नपर्ने भएको हुनाले भन्दा पनि हुन्छ। त्यसकारण उहाँहरूको नियत पहिले पनि हामीले देखेका हो। गठबन्धनका अनेक नेताले आगामी चैत्रमा मात्रै निर्वाचन गर्नुपर्छ सबैले सुनेकै हो। अनि उहाँहरूले प्रयास यतिसम्म कि मुद्दामा गएर हुन्छ कि झगडा गरेर हुन्छ कि अनेक त गर्नै भएको हो नि। त्यसकारण यो सब केही होइन, हामी एकदम खुरुखुरु गराउन लागेका थियौँ भन्ने, त्यसका लागि त हामीले धेरै पापड बेल्नु परेको थियो यो निर्वाचन गराउनका लागि।
कस्तो खालको मत परिणाम आउला, के छ तपाईँहरूको अहिले सरस्वती हेर्दाखेरि के छ?
यो जुन गठबन्धनका बीच चाहिँ जुन एमाले एक्लै रूपमा जुन लडिरहेको अवस्था छ, एमाले कस्तो अपेक्षा गरेको छ?
एमाले एकातिर एउटा पार्टी एउटा पक्षको रूपमा, गठबन्धन अर्कातिर अर्को पार्टी अर्को पक्षको रूपमा, अब मूलतः दुई दलीय प्रणालीतर्फ देश गएको देखिन्छ। आखिर अब कङ्ग्रेस पनि एक्लै चुनाव लड्ने स्थितिमा रहेन, ओडासम्म पनि एक्लै लड्ने हिम्मत रहेन भने अब क्रमशः दुई दलीय प्रणालीतिर यो जान बाध्य भयो। किनभने एमाले एउटा दल र अरू मिलिजुली एउटा दल, यस खालको एउटा अवस्था चाहिँ बन्ने भयो। त यो हामीलाई एउटै दल उहाँहरूले बनाएर आए पनि वा विभिन्न दल भनेर कच्याङ कच्याङ गर्दै हामीसँग चाहिँ संयुक्त भएर मुकाबला गरे पनि केही फरक पर्दैन। हामी आफ्नो तयारीमा छौँ, हाम्रो एउटा दल एउटा चुनाव, हामी आफ्नो ढङ्गले लड्छौँ। र विजयको बारेमा अब मैले मतदाता प्रभावित गर्नु पनि छैन, केही गर्नु छैन। अब लगभग बाक्सामा मत परिसकेका छन्, अलिअलि पर्न बाँकी छ, ती मत पनि पर्ने नै छन्। त्यसकारण मैले अब कुनै केही भनिरहनु नै पर्ने छैन। परिणाम तपाईँहरूलाई बताइदिउँ, नेकपा एमालेको पक्षमा आउँछ।
त्यो भनेको पर्सेन्टेजको हिसाबले
अब परिणाम आउनै दिउँ न, अब के हो त?
अनुमान।
राम्रो पर्सेन्टेजको हिसाबले, अर्थात् एउटा कुराको निष्कर्ष तपाईँहरूलाई सुनाइदिउँ न, 5 दलभन्दा धेरै बढी एमाले एक्लैले आउँछ।
धेरै धेरै धन्यवाद।